मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
दुबई पुलिसका अनुसार पोस्टमार्टम रिपोर्टले श्रीदेवीको मृत्यु होटल कोठामा रहेको बाथटबमा डुबेर भएको हो। दुबई पुलिसका अनुसार पोस्टमार्टम रिपोर्टले श्रीदेवीको मृत्यु होटलको कोठामा रहेको बाथटबमा डुबेर भएको हो। एउटा विवाह समारोहमा सहभागी हुन सपरिवार दुबई गएका बेला शनिबार उनको मृत्यु भएको थियो। यसअघि उनको मृत्यु हृदयघातबाट भएको समाचार आएको थियो। 5 दशकको अवधिमा श्रीदेवीले झन्डै 300वटा चलचित्रमा अभिनय गरेकी थिइन्। तीमध्ये मिस्टर इन्डिया, चाँदनी, चालबाज र सतमा चर्चित छन्। 5 दशकको अवधिमा श्रीदेवीले झन्डै 300वटा चलचित्रमा अभिनय गरेकी थिइन्। यीमध्ये मिस्टर इन्डिया, चाँदनी, चालबाज र सतमा चर्चित छन्। यसअघि उनको हृदयघातबाट मृत्यु भएको समाचार आएको थियो, तर अहिले नयाँ तथ्य बाहिर आएको छ। संयुक्त अरब इमिरेट्सको स्वास्थ्य मन्त्रालयको तथ्यबाट जारी गरिएको विवरणमा उनको मृत्युको कारणलाई दुर्घटनावश डुबेर भनेको छ। यसभन्दा अघि उनको निधन हृदयघातबाट भएको बताइएको छ। अहिलेसम्म पनि श्रीदेवीको पार्थिव शरीर भारत आइपुगेको छैन। पोस्टमार्टम रिपोर्ट तथा अन्य औपचारिकतापछि मात्रै उनको शव भारत ल्याइनेछ। 54 वर्षीय श्रीदेवीले 5 दशकसम्म चलेको करियरमा करिब 300वटा फिल्ममा अभिनय गरेकी छन्। श्रीदेवीको जन्म 13 अगस्त 1963मा तामिलनाडुमा भएको थियो। उनले आफ्नो करियर केवल 4 वर्षको उमेरबाटै सुरु गरेकी थिइन्। उनले त्यो बेला एक तामिल फिल्म कन्दन करुणाईबाट अभिनय यात्रा सुरु गरेकी थिइन्। 80को दशकलाई हिन्दी फिल्मको हिरोइनका रूपमा श्रीदेवीको दशक भनिएको थियो। उनले हिम्मतवाला, तोहफा, मिस्टर इन्डिया, नागिना जस्ता सुपरहिट फिल्ममा अभिनय गरेकी थिइन्। जितेन्द्र र श्रीदेवीले मिलेर एकपछि अर्को सुपरहिट जस्तै हिम्मतवाला, तोहफा, जस्टिस चौधरी र मावली जस्ता फिल्म दिएका थिए। सन् 2017मा श्रीदेवीको फिल्म मम रिलिज भएको थियो। श्रीदेवीले फिल्ममा लामो समय खेलिन्। मम उनको 300औं फिल्म थियो। फिल्ममा उनको योगदानका लागि श्रीदेवीलाई पद्मश्रीबाट सम्मानित समेत गरिएको थियो। यसैबीच गल्फ न्युजले पुलिसलाई उद्धृत गर्दै प्रकाशित गरेको समाचार अनुसार सुरुवाती जाँचमा मदिराको नशामा सन्तुलन बिग्रेर श्रीदेवी बाथटबमा खसेको जनाइएको छ। त्यसपछि उनी त्यहीँ डुबेर निधन भएको गल्फ न्युजले लेखेको छ। खलिज टाइम्सले आइतबार राति उसको रिपोर्टमा पनि श्रीदेवीको शरीर पानीले भरिएको बाथटबमा पाइएको जनाइएको थियो। श्रीदेवीको फोरेन्सिक रिपोर्टमा यसलाई एक्सिडेन्टल ड्राउनिङ अर्थात् दुर्घटनावश डुब्नु लेखेको छ। गल्फ न्युजलाई एक अधिकारीले बताएअनुसार श्रीदेवीको निधन हुन अघिको अवस्था पत्ता लगाउन हरेक कोणबाट जाँच्ने काम भइरहेको छ। पुलिस एक एक कडीलाई जोडेर श्रीदेवीको निधनको समयमा को को मानिस त्यहाँ उपस्थित थिए भन्ने पत्ता लगाउन जुटेको छ। श्रीदेवी होटलको रुम नम्बर 2201मा बसेकी थिइन्। श्रीदेवीको मृत्यु शनिबार राति करिब 11:30 बजे जुमैरा एमिरेट्स टावर होटलको कोठामा भएको थियो। श्रीदेवी आफ्ना पति बोनी कपुर र सानी छोरी खुसीसँगै भान्जा मोहित मरहवाको बिहेमा सहभागी हुन दुबई गएकी थिइन्।